श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको छैटौं प्रकरण। ग्रीष्म ऋतु। इन्द्रावती भन्दछिन्, हे प्रियतम, हजुर बिना यो ग्रीष्म ऋतु अत्यन्त दुःखदायी लागिरहेको छ। प्रभु बिना मलाई एकछिन पनि 100 वर्ष समान लागिरहेछ। हे प्रियतम, ग्रीष्म ऋतु आइपुग्यो। वनमा लहरा र वनस्पतिले शोभा प्रदान गरिरहेका छन्। फलफुल आदि अति सुन्दर देखिन्छन्। यसरी यस ऋतुमा वन सुन्दर लागिरहेको छ। वनका वृक्षहरूको सघन छायाले शोभा दिइरहेका छन्। रङ्गबिरङ्गी फुलहरूमा सुगन्धले भरिएको छ। हे प्रियतम, यस ऋतुमा मलाई बोलाएर मसँग प्रेमपूर्वक खेल गर्नुहोस्। मेरो जीवन हजुरसँग रमन गर्नका लागि आश लागिरहेको छ। रमनका लागि यो ऋतु अति सुन्दर छ। मेरो अन्तःकरणमा हजुरसँग मिल्ने प्रबल इच्छा जागेको छ। कोइलीको मधुर स्वर गुन्जिरहेको छ। सुगा पनि प्रेमले उन्मत्त भएर कराइरहेका छन्। यस्तो ऋतुमा म रुँदै राता आँखा बनाएर एक्लै बसिरहेकी छु। वनमा बाँदर मयुर खेलिरहेका छन्। वनको सुन्दर शोभा हेरेर ती आनन्द। यो ऋतु अति सुन्दर छ। मेरो अन्तःकरणमा हजुरसँग मिल्ने प्रबल इच्छा जागेको छ। कोइलीको मधुर स्वर गुन्जिरहेको छ। सुगा पनि प्रेमले उन्मत्त भएर कराइरहेका छन्। यस्तो ऋतुमा म रुँदै राता आँखा बनाएर एक्लै बसिरहेकी छु। वनमा बाँदर मयुर खेलिरहेका छन्। वनको सुन्दर शोभा हेरेर ती आनन्दमग्न छन्। यस्तो समय प्रियतम बिना मेरो कलेजो विरह वेदनाले छिया छिया भइरहनेछ। फुलको सुगन्ध लिएर भमराहरू मदमस्त भएर गुन्जिरहेका छन्। यस ऋतुमा प्रभु बिना हे प्राणाधार एक पल पनि अगाडि बढेको छैन। यस ऋतुमा यदि मलाई बोलाउनु भएन भने मेरो जीवलाई अति दुःख लाग्नेछ। दिन त जसरी पनि बित्दछ, तर रात त कसै गरे पनि बित्न गाह्रो हुन्छ। हे प्रभु, हजुर अति कठोर किन बन्नुभयो? के अब पनि मनमा म प्रति दयाभाव छैन? म अरू दुःख त सहन गर्दछु, तर प्रियतमको विरह असह्य हुन्छ। यस विरह वेदनाको कारणले मेरो जीव पनि दुखी छ र शरीर कामिरहेको छ। रात दिन लामा श्वास लिएर बसिरहेकी छु। यस्तो लाग्दछ मानौ आँखाबाट आँसुका अविरल धारा बगिरहेका छन्। एक निश्वासका साथ मेरो जीव निस्केर जान सक्छ। फेरि पनि यस्तो देखेर मेरो लागि केही सोच्नुहुनेछ भन्ने सोचेर त्यसकारण दुःख सहन गरिरहेकी छु। अतः म यस्तो प्रार्थना गर्दछु, हे इन्द्रावतीका प्राणाधार, हजुर मेरो बिन्ती सुन्नुहोस्। मेरो जीवले अति असहनीय दुःख सह्यो। यो समय प्रभु मिलनको हो। दिव्य परमधाममा त सधैँ मिलन हुन्छ, तर यस मायामय संसारको मिलाप दुर्लभ छ। नवतनपुरीमा सद्गुरुसँग मिल्नका लागि यस जीवले शरीर त्याग गरिरहेको छैन। अखण्ड परमधाममा प्रभुको वियोग क्षणभरका लागि पनि हुँदैन। वियोग र मिलन त यस मायामय संसारमा मात्र हुन्छ। यहाँ यसरी मिलाप हुनु अति दुर्लभ हुन्छ। यस्तो अवसर फेरि प्राप्त हुँदैन। त्यसै कारण मेरो जीव नवतनपुरीमा मेरा जीवनाधारसँग मिल्नका लागि व्याकुल भइरहेको छ। अब अनेक उपाय गरेर पनि सद्गुरु श्री देवचन्द्रजीसँग मिलाप हुँदैन। दिव्य परमधाममा त मिलाप अखण्ड छँदैछ, तर नवतनपुरीमा उहाँसँग पहिले जस्तै मिलाप हुन पाएन। सद्गुरुको श्रीमुखबाट निस्केका मधुर वाणीलाई याद गर्दछु, तर कलेजो छिया छिया हुन्छ। तर अब के गरौँ, पहिले समय चुक्यो, अब त्यो फेरि हातमा आउँदैन। अब त म व्याकुल भएर भन्दछु, मेरा प्रियतम हजुर मलाई चरणमा बोलाउनुहोस्। जो हजुरका चरण समक्ष आएर उभिएको छ त्यसलाई हजुरले कसरी त्याग्नुहुन्छ? अब विरह वेदनाद्वारा घेरिएकी वनिता भन्दछिन्, हे प्राणनाथ, अब क्षणभरका लागि पनि अबेर नगर्नुहोस्। हजुर स्वयं आएर मलाई लिएर जानुहोस्, जसबाट म यस मायामय संसारमा हजुरसँग भेट गरेर लाभ लिन सकूँ। मायाको यो मिलाप अति दुर्लभ छ। यस तथ्यलाई मनले विचार गर्नुहोस्। हजुरसँग मिलन भएपछि पनि आनन्दको लाभ लिन्छु, जसबाट सबैले हाम्रो मिलनको प्रशंसा गरून्। अन्जानमा नै सद्गुरु रूपी हाम्रो अनन्त धन गयो, तर अब जानकार भएपछि त्यो मेरा हातबाट कसरी जान सक्ला? अज्ञानमा जुन अखण्ड धन हातबाट निस्केर गयो, त्यसै दुःखका कारण म पश्चातापको आगोमा जलिरहेकी छु। इन्द्रावती अति चाहनाका साथ प्रार्थना गर्दछिन्, मलाई एकचोटि मात्रै भए पनि बोलाउनुहोस्, जसबाट म परमानन्द प्राप्त गर्न सकौँ तथा आएर हजुरको हृदय जित्न सकौँ। पहिले पनि व्रजरासमा मैले अनेक पटक हजुरलाई जितेकी थिएँ, त्यो हजुर जान्नुहुन्छ। त्यसकारण हजुर मलाई टाढे राख्न चाहनुहुन्छ, तर हजुर यसरी भागेर मसँग पार पाउनु हुँदैन। अब म बलपूर्वक हजुर समक्ष आउनेछु, तब हजुरले के गर्नुहुनेछ? इन्द्रावतीले यसरी विनम्र कुरा गरेर प्रियतमको हृदयलाई कोमल बनाइदिइन्। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरालाई सुनेर प्राणाधार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ। अब प्रियतम तुरन्त मलाई लिन आउनुहुनेछ, किनभने उहाँले सबै समाचार सुन्नुभयो। यी कुरालाई सुनेर प्राणाधार प्रियतमले इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ, इन्द्रावतीलाई हृदयमा लगाउनुहुनेछ। चौपाई 24, प्रकरण 6, चौपाई 112। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर सतऋतु नेपाली स्वरूपको सातौं प्रकरण, अधिक मास अथवा मलमास। हे प्रियतम सुन्नुहोस्, म हजुरसँग आफ्नो दुःखको राम कहानी भन्दछु। हजुरले मलाई यति धेरै दुःख किन दिनुभयो? मैले सबै ऋतुहरूमा धेरै विलाप गरेँ, तर हे प्रियतम हजुरले सोधखोज गर्नु भएन। म जान्दथेँ कि यस अवस्थामा पनि हजुरले मेरो जीवलाई किन बचाइराख्नुभयो, नत्र भने यो टिकेर रहन सक्ने थिएन। प्रियतमको प्रेम तथा मूल सम्बन्ध याद आउने बित्तिकै श्वासबाट जीव निस्केर जाने थियो, तर म जान्दैनथिएँ कि यस शरीरमा हजुरले नै कसरी जीवलाई बचाइराख्नुभयो। जब मेरो जीव निद्रा आधीन थियो तबसम्म त यस्तो विचार गर्न सकिन्थ्यो, तर जब मेरा प्रभुले तारतम ज्ञानद्वारा निद्रालाई उडाइदिनुभयो तब त्यो उहाँ बिना कसरी रहन सक्दछ? आफ्नो परिचय गराएर हजुर अन्तर्ध्यान हुनुभयो, विक्षेप गराएर कसरी मेरो जीवको रक्षा गर्नुभयो? नत्र भने तारतम प्राप्त गरेपछि एक क्षणको पनि वियोग सहन हुँदैन थियो। आत्मसाक्षात्कारका सबै विधि हजुरको अन्तरात्मामा देखिन्छ। त्यसकारण इन्द्रावती आफ्ना प्रभुप्रति सबै समर्पित गर्दछे। हे प्रियतम, 6 ऋतुहरू बिते जसको 12 महिना हुन्छ। यति लामो समयको वियोग हजुरले किन दिनुभयो? हे प्रभु, अब पनि यसको विषयमा हजुरको मनमा भय उत्पन्न हुँदैन। 12 महिनाको 24 पक्ष र त्यसका 360 दिन हुन्छन्। ती 360 दिनका त्यति नै रात हुन्छन्। फेरि पनि अझसम्म हजुर मेरो पुकार किन सुन्नु हुँदैन? एक दिन र रातको 64 घडी हुन्छन्। एक घडीमा 60 पटक पानीका फोका उठ्दछन्। एक फोका बन्दा 60 पल बित्दछ। यति लामो समयसम्म हजुर मसँग किन रिसाउनुभयो? अर्को विशेषता, 12 महिनापछि अर्को अधिक मास जेठ महिना आयो। यति लामो समय बितेपछि पनि मलाई लाग्दछ हजुर कसैद्वारा मेरो परीक्षा लिइरहनु भएको छ।
मैले प्रियतम मिल्ने आशामा आफ्नो शरीर बचाइराखेकी छु, नत्र भने क्षणभरमा नै यसलाई त्याग्ने थिएँ। फेरि नवतनपुरीमा मिल्ने यस्तो मौका आउने छैन। त्यसै कारण अर्थ गर्दैछु, प्रियतमको वियोग विशेष गरेर यो विकट समयमा त सहन हुँदैन। प्रमोदपुरीमा हजुरले उपदेश दिनुभयो, तर अझै पनि मेरो धेरै कामना बाँकी छ। त्यसकारण म विरह दुःख सहन गइरहेकी छु। अहिले पनि मनलाई सम्झाएर जीवलाई बचाइराखेकी छु। मलाई नवतनपुरी धाममा हजुरसँग मिलेर हजुरको मुखारविन्दबाट तारतम ज्ञान सुन्नु छ। जुन ऋतुमा हजुरले मलाई विदेश पठाउनु भएको थियो त्यो असार महिना फेरि आयो। हे प्रियतम, आजसम्म वियोगको दुःख मेटिएको छैन, त्यसमाथि फेरि अर्को चोट लागिरहेछ। यो घाउ अति नै दुःखदायी छ, फेरि त्यसमाथि नुन छर्किएको छ। हे प्रियतम, यदि हजुर मेरो अवगुणलाई चित्तमा धारण गरिरहनुहुन्छ भने मेरो सोधखोज कसले गर्नेछ? इन्द्रावती व्याकुलतापूर्वक भन्दछिन्, म छटपटी रहेँ, तर हजुरले म माथि दया गर्नु भएन। अब हजुरको के दोष निकालौँ? हजुरको बाटो हेर्दै अझै पनि धेरै दिनसम्म बाँचिरहनेछु। अब हजुर मेरो शक्ति अवश्य हेर्नुहोस्। यी समय अति कठिन छ। हजुर पहिलेदेखि नै अलग भएर बस्नुभएको छ। अब यहाँ छटपटाउनाले केही काम हुँदैन। अब आत्मा बलद्वारा नै जित्नु पर्नेछ। कम्मर बाँधेर जब प्रयत्न गरिन्छ तब द्रवित हुनुहुनेछ। जब म आँखा चिम्लेर स्वयंलाई हजुरमाथि समर्पित गर्दछु तब हजुरलाई लाजको अनुभव हुनेछ। इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त मलाई बोलाउनुहोस्, जसबाट मेरो हृदयको कामना मेटाउन सकौँ। श्री इन्द्रावती फेरि भन्दछिन्, यदि हजुर लाज राख्न चाहनुहुन्छ भने मेरो कामना पूर्ण गरिदिनुहोस्। हजुर तुरन्त मलाई बोलाउनुहोस्, जसबाट मेरो हृदयको कामना मेटाउन सकौँ, जसबाट मेरो हृदयको कामना मेटाउन सकौँ। चौपाई 19, प्रकरण 7, चौपाई 131। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर शतऋतु नेपाली स्वरूपको आठौं प्रकरण शतऋतुको कलश। मलाई प्रियतमका वचन अति मिठा लाग्दछ। हे प्रियतम, अब मधुर वचनले चर्चा सुनाउनुहोस्। दिव्य तारतमका वचनलाई अब म निश्चित रूपले छोड्ने छैन। जसले प्रभुका सुन्दर वचन सुनेको छ त्यसले उहाँलाई छोड्ने छैन। यतिका दिनसम्म मैले विचार गरिन र हजुरका वचन रूपी धन पनि ग्रहण गरिन। हे प्रियतम, हजुरका वचन रूपी धनलाई मैले धेरै दिनसम्म चिन्न सकिनँ। मेरो जीवको अन्तर्दृष्टि खोलेर दया गरी हजुरले मलाई अखण्ड ज्ञान दिनुभयो। हजुरको मुखारविन्दबाट निस्केका बानी अति सुन्दर छन्। हे प्रियतम, अब हजुरको उदार मनले मसँग ती वचनमाथि विचार विमर्श गर्नुहोस्। मलाई विभिन्न प्रकारका प्रश्नका साथै विभिन्न दृष्टान्त दिएर अखण्ड व्रज, रास तथा परमधामको पुरा वृत्तान्त सुनाउनुहोस्। हे प्रियतम, सुन्दर साथलाई जम्मा गर्नका लागि हजुरले जुन चमत्कार पूर्ण लीला गर्नुभयो त्यो पनि मलाई युक्तिपूर्वक विचार गरेर सम्झाउनुहोस्। तारतम ज्ञानका वचनमाथि सम्यक रूपले विचार गरेर भन्नुहोस्। पहिलो पटक व्रज तथा रासका लीला कसरी र किन भयो, यी लीलाहरूद्वारा कसरी हाम्रा कामना पूर्ण भए तथा एकै क्षणमा हामी दिव्य परमधाममा कसरी जाग्यौँ, यसपटक तेस्रो ब्रह्माण्डमा हामी कसरी आयौँ र हे प्रभु हजुर पनि कसरी आउनुभयो, हजुर को हुनुहुन्छ तथा हजुरभित्र कुन स्वरूप विराजमान छ, मलाई यी सबै कुरा फेरि सम्झाएर भन्नुहोस्। हे सद्गुरु, हजुर स्वयं प्रत्यक्ष रूपमा यस जागनी ब्रह्माण्डमा आउनुभयो, फेरि ब्रज र रासतिर पनि सङ्केत गर्नुहुन्छ। अब हजुर मलाई उत्तर दिनुहोस्, हजुरले इन्द्रावतीसँग यति अन्तर किन गर्नुभयो? हे मेरा प्रियतम, हजुरको साक्षात स्वरूपको परिचय गराएर ब्रजरास रूपी ऐना देखाइरहनु भएको छ। जब मैले हजुरको चुरा अथवा तारतम हातमा लगाएपछि यो ऐनाको के काम? म माथि मायाको प्रबल मत चढेको थियो, त्यसकारण हजुरले मसँग अन्तर गर्नुभयो। हे प्रियतम, जब हजुरले अज्ञानताको आवरण हटाइदिनु भएको छ भने हजुर मसँग कसरी लुक्न सक्नुहुन्छ? हजुरले आफ्नो परिचय दिएर मलाई विदेश पठाइदिनु भयो। हे प्रभु, मैले नजानेर जुन अवगुण गरेँ त्यसको दुःख अहिलेसम्म किन भुल्नु भएको छैन? मलाई मायाको प्रबल लहर लागेको थियो, त्यसकारण मबाट त्यो भुल हुन गयो। अन्धो मान्छे यदि कुवामा खस्यो भने त्यसमा त्यसको के दोष? हजुर भन्नुहोला, जब तारतम सुनेपछि अन्धी कसरी कहलाउँछौ? म त्यसको पनि उत्तर दिँदैछु। हजुर मन्त्रित गरेर सुन्नुहोस्। हजुरको तारतम ज्ञान वचन सुनेर मैले त्यसलाई मनमा ग्रहण गरेँ, तर जीवमाथि मोहजलको खराब प्रभाव थियो, त्यसकारण हजुरलाई दुःख दिँदा मनलाई अलिकति पनि कष्ट भएन। हजुर भन्नुहुन्छ, इन्द्रावती तिमी निर्दोष छौ, तर म अलिकति पनि दोषरहित छैन। हे प्रभु, हजुर समक्ष बसेर यस मोहजलमा म आफ्ना अवगुणको निरूपण कसरी गर्न सक्दछु? हे प्रियतम, म जे भन्दैछु त्यो सुन्नुहोस्। म त हजुरकै अङ्गना हुँ। ममा यदि अनेक अवगुण भए त्यसलाई हजुरले सुधार्नुहोस्। हजुरका साथ जुन मैले अनुचित व्यवहार गरेँ त्यसको क्रोध म माथि फ्याँकिरहनु भएको छ, त्यसकारण हजुरले आफ्नो परिचय दिएर मलाई विदेश पठाइदिनु भयो। एकै सहर नवतनपुरीमा हामी दुवै बसेका छौँ, तर पनि हजुरले मलाई वियोग दिएर परदेश पठाइदिनु भयो। हे प्रभु, विरह वेदनाका सबै कुरा म त्यहाँ आएर हजुरसँग भन्नेछु। हे प्रभु, जुन वियोग हजुरले मलाई दिनुभयो त्यसलाई मैले शिरोधार्य गरेर सहन गरेँ। मेरो भुलको सट्टामा हजुरले मलाई दुःख दिनुभयो। अब कसैको उपकार कसैमाथि रहेन। अब म प्रेम भक्ति लिएर हजुर समक्ष आउँछु। हजुर भागेर कहाँ जानुहुन्छ? धेरै दिनसम्म हजुरले मलाई फकाएर राख्नुभयो, त्यो समय अब गयो। हे प्रभु, मेरो शरीरमा आनन्द असीमित भइरहेको छ। अब हजुरसँग भेट्नका लागि के उपाय गरौँ? सबैभन्दा पहिले त आलिङ्गन गरेर विरह अग्नि शान्त पार्नेछु। फेरि आफ्नो मन मन्दिरमा हजुरलाई बसाउनेछु। जबसम्म म माथि हजुरको उपकार थियो तबसम्म म हजुर आधीन थिएँ। हे प्रभु, अब हजुर मेरो शक्ति हेर्नुहोस्। हजुरले टाढा गरे पनि म टाढा हुने छैन। अब म हजुरमाथि विजय प्राप्त गर्नेछु, किनभने मैले प्राणाधारलाई चिनिसकेँ। मैले पहिला ब्रज रासमा हजुरलाई कतिचोटि जितेकी थिएँ, तर यसपटक विशेष रूपले जित्नेछु। हजुर मसँग कसरी व्यवहार गर्न चाहनुहुन्छ म हजुरलाई राम्ररी जान्दछु। हे प्रभु, जहाँ जसरी म भन्दछु त्यहाँ त्यसै गरी प्रेम रूपी डोरीले बाँधिएर हजुर मेरो पछि पछि आउनुहुनेछ। यदि मैले हजुरलाई एक पाउले उभ्याउन सकेँ भने मेरो नाउँ इन्द्रावती सार्थक हुनेछ। कैयौँ दिनसम्म मदेखि लुकेर बस्नुभयो, तर अब निश्चित रूपले लुक्न सक्नुहुने छैन। हे प्रियतम, अब त हजुरलाई म जस्तो नचाउँछु त्यसै गरी नाच्नु पर्नेछ। अब हजुर इन्द्रावतीको वशमा पर्नुभयो। म हजुरलाई प्रेम रूपी वशीकरणको धागोले यसरी बाँध्नेछु, ती सबै सुन्दर साथले हेर्नेछन्। हेर्दछु को यस्ती बलवान सखी होली जसले मसँग प्रभुलाई छुटाउन सक्ने। यदि यस्ती कोही भए मलाई देखाउनुहोस्। मेरो मन मन्दिरमा विराजमान म वशीभूत प्राणाधारलाई मबाट कसले छुटाउन सक्दछ? यदि यस्ती कोही शक्तिशाली सखी भए म उसलाई वशीकरण मन्त्र सिकाइदिन्छु। उसलाई अलग अलग प्रकारको विद्या प्रदान गर्दछु जसबाट प्राणनाथ वशमा हुन सकुन्। यस्तो विद्या दिने समयमा यदि कसैले बल प्रदर्शन नगरे ती सखीले कसरी बलपूर्वक प्रभुलाई मसँग छुटाउन सक्दछन्? हे प्रभु, अब त हजुर इन्द्रावतीको वशमा पर्नुभयो। अब उसले जस्तो चाहन्छ त्यस्तै गर्दछे। हजुरले भनेको प्रेम र सेवा अनुरूप प्रेम सेवा रूपी माला हजुरलाई लगाइदिन्छु र हजुरलाई हरियो प्वाख भएको सुगा समान हरियो बनाउँछु। फेरि प्रेमको पिंजरामा हालेर म स्वयं वृक्षमा पाकेको आँप र दाग समान बनेर हजुरमाथि समर्पित हुनेछु। अब म जस्तो भन्दछु त्यस्तै हजुरले गर्नुपर्नेछ, किनभने हजुरले मलाई अत्यन्त कठिन विरह वियोगको अवस्था प्रदान गर्नुभयो। मैले रोई रोइकन बोलाइरहेकी थिएँ, तापनि हजुरले सोधखोज गर्नु भएन। हे प्रियतम, अब दुःख तथा विरह वेदनाको ज्वालालाई म हटाइदिन्छु, जसले मेरो हृदयलाई कति दिनदेखि बालिरहेको थियो। जुन बेला जीवको हजुरसँग मिलन भयो त्यसै बेला मेरो हृदय शीतल र शान्त भयो। प्रियतमसँग मिलन हुने बित्तिकै जीवात्मामा शीतलताको अङ्कुर फुट्न लाग्यो। त्यसमा क्षणमात्रको पनि समय लागेन। त्यसपछि क्षणभरमा नै अङ्कुर फूल र फलमा परिणत भएर म प्रियतमको प्रेम रसमा रङ्गिएँ। हे प्रभु, हजुर इन्द्रावतीको हृदय रूपी एकान्त स्थानमा आएर बस्नुभयो। अब मेरो शक्ति हेर्नुहोस्। म हजुरलाई यसरी आफ्नो वशमा राख्नेछु जसबाट हजुर कहिले मबाट अलग हुन सक्नुहुँदैन। अब म हजुरलाई आधा क्षणका लागि पनि अलग हुन दिन्न। मेरो आत्मा हजुरको आत्माका साथ मिलेर एकाकार भयो। मैले आत्मा बलद्वारा हजुरलाई सम्पूर्ण सुन्दर साथका अगाडि जितेँ। हजुरको प्रकाशका साथै म आफ्नो प्रकाश मिलाउँछु। हजुरको ज्योतिका साथ मेरो ज्योति मिलेको छ। परमधाममा हाम्रो शरीर एकैसाथ प्रकाशित र आत्माको एकता हुन्छ। हे सद्गुरु, हजुरले त अनेक ब्रह्मात्माहरूलाई चिन्नुभयो, तर मैले त हजुरलाई चिने। हजुरले मलाई टाल्ने प्रयत्न गर्नुभयो, तर मैले युक्तिपूर्वक हजुरलाई जितेँ। सम्पूर्ण ब्रह्मात्माहरूलाई उनका आचरण हेरेर हजुर चिन्नुहुन्छ र परमधाममा उनीहरूको परात्मा चिनेर हजुर यथार्थ रूपले उनीहरूलाई यहाँ पनि त्यसै गरी हेर्नुहुन्छ। मैले सबै लक्षणद्वारा हजुरको स्वरूप चिने। अन्त्यमा म हजुरकी अर्धाङ्गिनी हुँ भन्ने जाने। मैले हजुरलाई सबै प्रकारले जितेँ। म हजुरकी अखण्ड सौभाग्यवती हुँ। हजुरले सबै सुन्दर साथका कुरा विचार गरेर तथा तिनको चित्तका कुरा जानेर तिनलाई भन्नुहुन्छ, तर हजुरका वचन त सिधा र स्पष्ट रूपले अभिव्यक्त भएका छन्। जुन कदम व्रजबाट रासमा जाने बेलामा उठाउनु भएको थियो त्यही यसको साँचो प्रमाण हो। सद्गुरुका वचनमा मैले विचार गरेर त्यस धनको सार ग्रहण गरेँ। हे प्राणाधार, विभिन्न रीतिले मैले हजुरलाई जितेँ। 14 लोकको ज्ञानलाई सुखदेव मुनिले स्पष्ट मन्थन गरे। फेरि यस ब्रह्माण्डभन्दा पर अखण्ड व्रज रासको पनि उनले परोक्ष मन्थन गरे। ती सबैको सार तत्त्व प्रकट गरेर हजुरले सुन्दर साथलाई राम्ररी सम्झाउनुभयो। ती सबैलाई मन्थन गरेपछि मैले थाहा पाएँ सबै सारको सार स्वयं हजुर नै हुनुहुँदो रहेछ। हजुर मेरा प्राणाधार हुनुहुन्छ, म धामधनीकी अर्धाङ्गिनी हुँ। यसरी प्रभुलाई मैले कतिपटक जितेँ। अब इन्द्रावती प्रियतमका श्रीचरणमा प्रणाम गरेर अङ्कमाल गर्दछिन् र भन्दछिन्, मेरा प्रभुले मलाई सनाथ बनाउनु भयो। मनको इच्छा पूर्ण गरेर प्रियतमले मलाई आफू नजिक तान्नुभयो। जति सुन्दर साथ त्यस बेला इन्द्रावतीका साथ थिए, तिनको इच्छा पनि प्रियतमले पुरा गरिदिनुभयो।
यसरी सबै मनोरथ पूरा भए। फलस्वरूप रास तथा प्रकाश प्रकट भयो। जति सुन्दर साथ त्यस बेला इन्द्रावतीका साथ थिए, तिनको इच्छा पनि प्रियतमले पूरा गरिदिनुभयो। यसरी सबै मनोरथ पूरा भए। फलस्वरूप रास तथा प्रकाश प्रकट भयो। फलस्वरूप रास तथा प्रकाश प्रकट भयो। चौपाई 46, प्रकरण 8, चौपाई 177, षट्ऋतु समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर षट्ऋतु नेपाली स्वरूपको नवम प्रकरण 12 मास। हे श्याम, तपाईले शरद ऋतुमा हामीलाई छोडेर जानुभयो। हाम्रो हृदय भूमिमा हजुरले विरहको बिउ छर्नुभयो। यस विरह वनमा क्षण प्रतिक्षण अंकुर निस्कँदैछन्। जति जति विरहको ज्वाला प्रज्वलित हुँदै जान्छ, हाम्रो शरीर पनि सुक्दै जान्छ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपी सखी भन्दछन्, हे प्रियतम, हामी प्रभु प्रभुको रचना लगाएर हजुरलाई बोलाउँदैछौँ। हजुर बिना हाम्रो दिन कष्टकारक भएको छ। हामी यस दुःखलाई भित्रभित्रै सहन गरिरहेका छौँ र निश्वासलाई पनि भित्रै रोकिराखेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, भदौ महिनामा वर्षाले गर्दा नदी नाला भरिएका छन्। सबैतिर स्वच्छ पानी बर्सिरहेका छन्। गिरिकन्दराहरूबाट झरना झरर गर्दै झरिरहेका छन्। हे प्रियतम, अझै पनि हामीसँग आएर भेट्नु भएन। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्री कृष्ण, हजुर मथुरा जाने बेलामा 4 दिनमा फर्केर आउने वचन दिनुभएको थियो। हामी त्यसै आशाले बसेका थियौँ। हे प्रियतम, हजुरका ती आश्वासनले युक्त कुराका आधारमा हामी बसेका थियौँ। अब त दिएको समयभन्दा पनि धेरै दिन बितिसके। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब त असोज महिना पनि आइपुग्यो। यस महिनामा 12 मेघ आफ्नो स्थानमा गइसके। वनस्पति र लहराहरूमाथि पनि सुन्दर रङ चढिसक्यो। यसबेला हे श्याम, हजुर ब्रजमा किन आउनु भएन? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम सुन्दर, एकपटक आएर वनको शोभा त हेर्नुहोस्। चन्द्रमाले चारैतिर आफ्ना किरण फैलाइरहेको छ। लहरा र वनस्पतिले पनि आफ्नो शोभा दिइरहेका छन्। यस्तो समयमा विरहिणीलाई किन तडपाइरहनु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हेमन्त ऋतु। हे श्याम सुन्दर, हिमालको चिसो हावा लिएर हेमन्त ऋतु पनि आइपुग्यो। यो ऋतु हामी विरहिणीका लागि बैरी बनेर आएको छ। त्यसले सबै ब्रजभूमिलाई चारैतिरबाट घेरिसक्यो। हे प्रभु, अब पनि हजुर हठ लिएर किन बस्नुभएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे विरही श्याम, यदि हामीप्रति तपाईँको प्रेम भए हजुर हामी विरहिणीलाई किन सम्झिनु हुँदैन? हे प्रियतम, हाम्रा दोष धेरै छन्, फेरि पनि यसरी दुःख दिएर हामीलाई किन मार्दै हुनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। कार्तिक महिनाको चिसो हावाले मेरो शरीरको प्रत्येक अङ्ग कामिरहेको छ। हे प्राणपति, हजुरको प्रेम विरहले हामीलाई जलाइरहेछ। हाम्रा सबै गुण अङ्ग इन्द्रियहरूले हामीलाई दुखी बनाइरहेका छन्। हजुर बिना यी सबै हाम्रा लागि दुःखदायी भइरहेका छन्। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे नाथ, यो शीत ऋतुले सबैलाई प्रभावित पार्दछ। हामी विरहिणीद्वारा यो विरह वेदना सहन हुँदैन। माथिबाट हावा खलातीले जस्तै अधिक प्रज्वलित पार्दछ। यो ऋतुले सुतेको दुःख पीडालाई जागृत गर्दछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब मदले भरिएको मङ्सिर महिना आयो। हेर्नुहोस्, यसले जाँदा जाँदै हामीलाई मारेर जानेछ। पछि हजुरका यी विरहिणीहरूको कथा मात्र नै यस संसारमा बाँकी रहनेछ। यस्तो असीम दुःख हामीलाई किन दिइरहनु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्राणनाथ, जाडोको ऋतुमा सौभाग्यवती आत्माहरू प्रियतमको आनन्द चाहन्छन् र प्रियतमको आनन्दमा पुरा रात जाग्दछन्। ती सौभाग्यवती भाग्यमानी हुन् जो यस बेला प्रियतमका साथमा विलास गरिरहेका छन्। तर हामीलाई त हाम्रो घर प्रियतम बिना मसान घाट जस्तो लागिरहेछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 12। शिशिर ऋतु। हे मेरा प्रियतम, यो अत्यन्त शुष्क शीत ऋतु आइरहेछ। यस ऋतुमा वनका सबै लताहरू सुक्दछन्। विशेष रूपले उत्तर दिशाको चिसो हावा आउँछ। यस्तो समयमा हे प्रियतम, हामीलाई छोडेर अहिलेसम्म हजुर कहाँ बस्नु भएको छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, मेरो श्वास खलाती चाहिँ चलिरहेको छ। हाम्रा शरीरमा विरह अग्नि प्रज्वलित भइरहेछ। हे प्रियतम, यो कस्तो प्रकारको रिस हो जसको ज्वाला कसै गरी पनि शान्त हुँदैन? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब पुस महिना आइपुग्यो। यो महिना हामी दुखीहरूका लागि त पुरा दुःख लिएर आएको छ। यो शीत ऋतु शत्रु भनेर हामी माथि आक्रमण गर्दैछ र पहिले नै पीडित शरीरमा नुन छर्किने काम गरिरहेको छ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, यो शीत ऋतुको चिसो हावा पागल भएर आगोले जस्तै ज्वाला उत्पादन गर्दैछ। यसको प्रभावले हरियाली पनि सुकेर जर्जर भयो। पात, फूल, फल आदि सबै झरिसके। हे प्रियतम, यो ऋतु कसै गरी पनि सहन हुँदैन। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, अब माघ महिना आयो। यसको चिसोले जङ्गलका वनस्पतिलाई पनि डढाउँछ। यसको दाहले जीर्ण भएर वृक्षहरू जसरी सुकिसके, यसै गरी श्याम सुन्दर बिना हामी गोपिनीहरू पनि दुःखले तडपिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, हजुर हाम्रा घरमा आएर भोजन ग्रहण गर्नुहोस् र हामी विरहिणीको वियोगलाई मेटाइदिनुहोस्। हाम्रो हृदयको सुख शैय्याको उपभोग गर्नुहोस्, किनभने यी सबै हजुरसँगको मिलन सुखका लागि नै सजाइएका हुन्। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 6। वसन्त ऋतु। हे प्रियतम, सुन्दर वसन्त ऋतुको आगमन भयो। यसमा चन्द्रमाको मुखबाट अमृत रस झरिरहेको छ। हे प्रियतम, सबै वन कोपिलाले भरिएका छन्। यस्तो समयमा यदि हजुर आउनु भएन भने मेरो जीवनको अन्त हुनेछ। हे कृष्ण, म प्रभु प्रभु भनेर पुकार्दैछु। यस ऋतुमा अबिर गुलाल उडाउँछन्। कचौरामा चन्दन केसरी आदि भरेर सबै स्त्री पुरुष मिलेर फागुनको उत्सव मनाउँछन्। यस्तो समयमा म प्रभु बिना व्याकुल भएर दुखी भइरहेकी छु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, फागुन महिनामा वनवृक्ष हावामा झुलिरहेका छन्। गुडमा बसेका पन्छीहरू मधुर स्वरले चिरबिराइरहेका छन्। यस्तो वातावरणमा हामी वियोगिनीहरूको चित्त चलायमान हुन्छ। आँगनमा उभिएर हजुरको बाटो हेरिरहेकी छु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, वनका लहरा विकसित भइरहेका छन्। यसरी नै पतिका नजिक रहने स्त्रीहरू हर्ष विभोर हुन्छन्। पशुपन्छी आनन्दपूर्वक कराइरहेका छन्। हे प्रियतम, यस्तो समयमा आएर हामी विरहिणीहरूको वियोग शान्त पार्नुहोस्। हे प्राणाधार, यस्तो समयमा हजुर किन आउनु हुँदैन? हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, यस चैत महिनामा हामी सबै हजुरका साथ हाँस्य विनोद गर्दथ्यौँ। वनमा विभिन्न प्रकारका आनन्द विलास गर्दथ्यौँ। त्यो याद गरेर अब रात दिन विरह वेदना युक्त भई लामो श्वास छोडेर बसिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ।
हे प्रियतम, मेरा यी दिन कसरी बित्नेछन्? हजुर बिना एक क्षणको समय पनि 100 वर्ष जस्तो लागिरहेछ। हे नाथ, हाम्रो रात रुँदै बित्दछ। प्रियतम बिना यो दुःख कसैसँग भन्न पनि सकिँदैन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दछु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दछु। चौपाई 6, ग्रीष्म ऋतु। हे प्रियतम, ग्रीष्म ऋतु आइपुग्यो। त्यसले आफ्ना साथ फलहरूमा श्रेष्ठ आँपको रस लिएर आएको छ। वनका फल पाकेर नरम भइसके। हे प्रियतम, हजुर यस्तो समयमा व्रजमा किन आउनु हुँदैन? हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रियतम, वृन्दावनको यमुना तटमा कदम्ब वृक्षको शीतल छाया फैलिएको छ। हजुर त्यसै स्थानमा चरण कमल राख्नुहुन्थ्यो। हजुरको त्यो स्मरण गरेर हामी डाँको छोडेर रुँदैछौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। वैशाख महिनामा लताहरूमा पुष्प खिलेर सुगन्ध फैलाइरहेका छन्। मदमस्त भएर भमराहरू त्यसका रसपान गर्नका लागि गुन्जन गरिरहेका छन्। पन्छीहरू अनेक कलाका साथ आनन्द गरिरहेका छन्। हे प्रियतम, वनमा आनन्द विलास गर्ने समय यही हो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे प्रभु, स्वच्छ आकाशमा सूर्य तपिरहेको छ। हजुरका लागि हामीले बेलुकाको चिसो पानी भरेर राखेका छौँ। हे प्रियतम, हजुर आफ्ना सुकोमल स्वरूपको दर्शन दिनुहोस्। हामी हरेक पल हजुरको बाटो हेरिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, वनमा श्रेष्ठ फल पाक्ने जेठ महिना आइसक्यो। हे नन्दनन्दन, यस बेला आउनुहोस्। हजुर शाश्वत सुख प्रदान गर्ने हुनुहुन्छ। अथवा व्रजवधु हजुरको नामको जप गरेर बोलाउँदैछन्। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। सबै सखीहरू हजुरको आनन्द याद गरेर रोइरहेका छन् र भन्दछन्, अब यहाँ आएर हामी वियोगिनीहरूलाई कसले हेर्नेछ? प्रियतम बिना को आएर हाम्रो आँसु पुछ्नेछ? हे प्रियतम, के हजुर हामी मरेपछि आउनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 6, वर्षा ऋतु। हे प्रियतम, वर्षा ऋतुको बेलामा आकाशमा बादलले ढाक्दछ। बादलको कालो कम्बलले पृथ्वीलाई ढाकिसक्यो। आकाश गर्जना गर्दैछ र बिजुली चम्किरहेछ। चिसो हावा चलिरहेको छ। यो ऋतु प्रभुको अनुपस्थितिमा हामीलाई आहत बनाइरहेको छ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। यस वर्षा ऋतुमा घर परिवारका मानिस जम्मा हुन्छन्। स्त्री पुरुष आधा क्षणका लागि पनि एक अर्कासँग अलग भएर बस्न सक्दैनन्। यदि कोही विदेशमा गएको भए तापनि यस्तो समयमा घर सम्झेर फर्केर आउँछन्। तर हाम्रो के दोष छ जसका कारण हजुरलाई हामीले पाउन सकेनौँ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। असार महिनामा बादल गर्जिन्छ र बादल परस्पर लडाइँ गरेर मुसलधारे वर्षा गर्दछन्। मयूर र कोइली मधुर ध्वनिले वनलाई गुन्जित बनाइदिन्छन्। यस्तो समयमा पतिले आफ्ना प्राणरूपा अङ्गनाहरूलाई कसरी छोड्न सक्छन्? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, सम्पूर्ण पृथ्वी हरियालीले आच्छादित भयो। बादल बारम्बार पानी वर्षाएर पृथ्वीलाई पानीले सिञ्चित गरिरहेको छ। पानीले सिञ्चन गरिरहेको छ। बादलहरूका साथ खेल्दै बिजुली चम्किरहेको छ। तर यस बेला पनि हजुरले हाम्रो विरह वेदनालाई सम्झनु भएन। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, श्रावण महिनामा बादलमा धेरै पानी हुनाले यस्तो लाग्दछ मानव बादल पृथ्वीको छातीमा आएर लुतुपुतु या लीला गर्दैछ। चारै दिशामा बिजुली चम्किरहेको छ र बादल गर्जिरहेको छ। हे प्रभु, अहिलेसम्म हजुर हामीलाई भेट्न किन आउनु भएन? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ।
हे श्याम सुन्दर, हजुरले पहिले हामीलाई प्रेम किन देखाउनु भयो? हजुरले पहिले हामीलाई प्रेम किन देखाउनु भयो? हाम्रो हृदय रूपी मन्दिरको द्वार किन खोल्नुभयो? हे प्रियतम, हजुरले हामीलाई प्रेमानन्दको अनेक लीला किन गराउनु भयो र अब आकाशमा चढाएर फेरि जमिनमा किन खसाल्दै हुनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे श्याम सुन्दर, हजुरले पहिले हामीलाई प्रेम किन देखाउनु भयो? हाम्रो हृदय रूपी मन्दिरको द्वार किन खोल्नुभयो? हे प्रियतम, हजुरले हामीलाई प्रेमानन्दको अनेक लीला किन गराउनु भयो र अब आकाशमा चढाएर फेरि जमिनमा किन खसाल्दै हुनुहुन्छ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। चौपाई 6, प्रकरण 9, चौपाई 213। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर षट्ऋतु नेपाली स्वरूपको 10औं प्रकरण, 12 मासको कलश। गोपिनीहरू भनिरहेका छन्, हे मेरा प्रियतम, 6 ऋतुको 12 महिना हुन्छ र त्यसको रात दिन मिलाएर 360 हुन्छ। हे श्याम सुन्दर, हामीले यतिका दिन रोइ रोइकन हजुरको बाटो हेरेका छौँ। हजुरले हामीमाथि यस्तो रिस किन गर्नुभयो? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे प्रियतम, हामीलाई हजुरसँग भेट्ने ठुलो आशा थियो। हामी मान्दथ्यौँ हजुर हामीलाई निराश गर्नु हुँदैन। हजुरले त आफ्नो ठाउँमा दूत उद्धवलाई पठाउनुभयो। उनले आएर सनासोले हाम्रो मासु च्यापेर निकाले। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपिनीहरू भन्दछन्, हे श्याम, राम्रो भयो, हाम्रो भ्रान्ति दूर भयो। उद्धवद्वारा पठाइएको हजुरको सन्देशद्वारा हामी सचेत भयौँ। अब हजुर हाम्रा हुनु भएन। उद्धवका यी वचनले हाम्रो हृदयमा विरह अग्निलाई झन वृद्धि गरायो र हामीलाई विश्वास भयो कि हजुरले निश्चित रूपले हाम्रो त्याग गर्नुभयो। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। व्रजका वधुहरू उद्धवलाई व्यङ्ग्य गर्दै भन्दछन्, हे उद्धव, तिमी हाम्रा लागि राम्रो बधाई लिएर आयौ, हाम्रा लागि सुली र सनासो लिएर आयौ। हे उद्धव, तिमीले त अक्रूरमाथि पनि कलश चढायौ र अरू कैयौँ वेदको दुःख देखायौ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, यो निश्चित रूपले जान, तिमीलाई परमात्माको भय छैन। यसरी हामीसँग उल्टो ज्ञानको कुरा गर्दछौ। ज्ञानका कुराद्वारा हामी कहिले भवसागर पार गर्न सक्दैनौँ। उल्टै तिमीले आफ्ना प्रभुसँग अलग भएर वियोगको दुःख भोग्न पर्नेछ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, आफ्नो बुद्धिमत्ता आफैसँग राख। हामी त्यस्ता पापी होइनौँ। आफ्ना प्रभुलाई छाड्ने या भुल्ने बलेकाहरूलाई धेरै नबाल। हे सखी हो, अब हामीले यस उद्धवको सन्देश बुझ्यौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे उद्धव, तिम्रो बुद्धि चातुर्यले हामीलाई धेरै दुःख दियो। हे मूर्ख, तिमीलाई यस्तो ज्ञान कसले दियो? हामी जान्दैनथ्यौँ कि तिमी यति पापी छौ भन्ने। तिमीले त हाम्रा शरीरलाई छिया छिया पार्यौ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। गोपिनीहरू परस्पर कुरा गर्दै भन्दछन्, हे सखी, अब हामी कसका लागि दुखी हुनु? यदि हाम्रा नन्दन नन्दन भए उनी प्रसन्न भएर हामीमाथि दया गर्दथे, तर हाम्रा यी कुराले यदु नन्दन प्रभावित हुने छैनन्। त्यसकारण अब उद्धवलाई किन सन्देश पठाउने? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे सखी हो, अब सबैले आफूलाई बचाऊ। यदि हाम्रा श्याम सुन्दर भएदेखि हामी उनी समक्ष दौडेर जाने थियौँ। यी यदुराय हाम्रा प्रियतम होइनन्। त्यसकारण हे सखी हो, यस उद्धवलाई आफ्नो प्रेम विरहको वेदनाको गुप्त कुरा किन भनिरहेका छौ? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। सखीहरू उद्धवसँग भन्दछन्, हे उद्धव, हाम्रा प्रियतम प्राणाधार श्याम सुन्दर त हामीसँगै छन्। तिमी आफ्नो योग विद्याको ज्ञान आफूसँगै राख र जाऊ। हाम्रा प्राणाधार श्याम हामीसँगै आधा क्षणका लागि पनि अलग हुँदैनन्। हामी त विरहमा मग्न भएर आफ्ना प्राणनाथका साथ विलास गरिरहेका छौँ। हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दछौँ। हे उद्धव, यस विरहमा पनि नन्दनन्दन हामीसँगै छन्, किनभने उनको स्वरूपलाई हामी राम्ररी चिन्दछौँ। जब विरह अग्निमा प्रेमातुर भएर हेऱ्यौँ भने तुरन्त प्रियतम मिल्नुहुन्छ। हे उद्धव, विरहको यस्तो सुन्दर अवसरलाई हामी किन भुल्ने? हे श्याम, हामी प्रभु प्रभु भनेर पुकार्दैछौँ। हे उद्धव, हाम्रा प्रियतम श्याम हामीमा नै ओतप्रोत हुनुहुन्छ। तिमी आउनाले हाम्रो शङ्का हट्यो। हे उद्धव, तिम्रो योग विद्याका कुराले हामीमा कुनै प्रभाव परेन र हाम्रो चित्त पनि चलायमान भएन। इन्द्रावती भन्नुहुन्छ, यसरी विरह वृद्धि गराएर उद्धव फर्किए। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। गोपिनीहरू एक आपसमा भन्दछन्, हे सखी हो, अब सबैले आफ्ना हृदय रूपी धामलाई नियन्त्रण गर। हाम्रा प्रियतमलाई दोष नदेऊ। विरह वेदनाको घुटको भित्रै पान गर, किनभने प्रभुका गुप्त कुरा प्रकट गर्नु उचित हुँदैन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, अब अरू सबै कुरा छोड। हामीमाथि यो निश्चित रूपले विरह रूपी आपत्ति आइपर्यो। विरह दुःखमा हाम्रा प्रभु गोपीनाथलाई हामी कसरी परित्याग गर्न सक्दछौँ? अब हाम्रो यस शरीरलाई विरह अग्निमा जलाइदिउँ, जसबाट हामी विश्व विख्यात हौँ। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, अब चोट नपारी स्वयंलाई समर्पित गर। प्रियतम श्याम सुन्दरको प्रेम विरहका कुरालाई सम्झेर संसारको लोकाचारको मर्यादालाई पालन गर। यस कठिन परीक्षालाई अब सहन गर। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे सखी हो, विरह वेदनाको यस बारलाई वहन गर तथा मायामयी शरीर मायालाई सुम्पिदेऊ। यो विरह पीडा कसैलाई नभन, आफ्ना साथी बाहेक अरू कसैसँग यो कुरा नभन। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। इन्द्रावती प्रमोदपुरीमा बसेर भनिरहेकी छिन्, हे सखी हो, मेरो आत्मा प्रियतमको आत्मामा विलीन भयो। हामीले त मायालाई ग्रहण गरेका थियौँ, फेरि पनि सद्गुरु हामीसँग क्षणभरका लागि पनि अलग हुनु भएन। प्रियतम सद्गुरुलाई मैले सिवाय अन्यले चिनेनन्। मेरा प्रभु मलाई मिल्नुभयो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। श्री इन्द्रावती प्रमोदपुरीमा बसेर भनिरहेकी छिन्, हे सखी हो, मेरो आत्मा प्रियतमको आत्मामा विलीन भयो। हामीले त मायालाई ग्रहण गरेका थियौँ, फेरि पनि सद्गुरु हामीसँग क्षणभरका लागि पनि अलग हुनु भएन। प्रियतम सद्गुरुलाई मैले सिवाय अन्यले चिनेनन्। मेरा प्रभु मलाई मिल्नुभयो। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। हे श्याम, म प्रभु प्रभु भनेर पुकार्दैछु। चौपाई 17, प्रकरण 10, चौपाई 230, कुल प्रकरण 94, चौपाई 2201। महामती श्री प्राणनाथ प्रणीत तारतम सागरको सतऋतु ग्रन्थको सुरेन्द्र पौड्याल आनन्दकृत नेपाली स्वरूप समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय।